ढिँडो लिएर आएको छु। हेलो साथीहरू, आज चाहिँ म आएर टु मच ढिँडो लिएर आएको छु। अनि म खानु गइरहेको छु ढिँडो र किनिमाको तरकारी अनि आलुचप, आलुचपको अचार, यो किनिमा। यो चाहिँ मेरो फेभरेट हो ढिँडो। तर बाई the way साथीहरू, मेरो ढिँडो र सिस्नाको भिडियोमा चाहिँ धेरै नै भ्युज आइरहेछ। त्यो भ्युज गर्ने मान्छे जति सबैले लाइक अनि सब्सक्राइब गर्नुभएको भए म कति खुसी हुने थिएँ होला। अनि अब होइन, म चाहिँ अलिकति ढिँडो खान सक्दिनँ कि जस्तो लाग्यो। म अविनाशलाई दिन्छु, अविनाश सरलाई। खान सक्दिनँ जस्तो लाग्यो। यो किनिमा र यो ढिँडोको चाहिँ कम्बिनेसन चाहिँ एकदमै वाउ हुन्छ साथीहरू। ट्राई गर्नुभएको छैन अब यसो ट्राईलाई के भन्छ अब नेपालीमा?
कोसिस, प्रयास, चाखी हेर्नुहोस्, खाइ हेर्नुहोस्।
ए, यसो खानुभएको छैन भने ढिँडो र यो किनिमाको तरकारी चाहिँ चाख्नु भएको छैन भने अवश्य ट्राई गर्नु होला। पल्केको पल्केको हुनुहुन्छ तपाईँहरू। अब यो ले ढिँडो र किनिमाको त तिहुन चाहिँ मैले एकदमै इन्जोय गरेर खाएर सकाइसकेको छु साथीहरू। अहिलेसम्म हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद। Like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला। बाई।
हुन्छ।